पार्टी केन्द्रीय समितिको पक्षमा पार्टी महासचिव श्रीमान अनित थापाद्वारा हस्ताक्षरित जेनरल डायरी सदर थानामा हामीले गरेका छौँ आज, जसको रेफरेन्स मेमो नम्बर छ 48 GGMM CC 2019। हामीले त्यहाँनिर जेनरल डायरी गऱ्यौँ मालिकहरूको विरुद्धमा। सँगसँगैमा साथसाथै हामीले त्यसको साथसाथमा के गर्यौँ भन्दा हामीले आज जुन हामीले भनेको थियौँ हिजो पार्टी महासचिव केन्द्रीय समितिका श्रीमान अनित थापाज्यूले सेक्रेटरी दार्जिलिङ टी एसोसिएसन अनि सेक्रेटरी इन्डियन टी एसोसिएसन दुईजनालाई नै इमेलद्वारा उहाँले चिठी पठाउनु भएछ। किनभनेदेखि डिटिएको अफिस अहिले बन्द भएको हामीले भेटायौँ चाडबाडले गर्दा। त्यसले गर्दा हामीले मेलद्वारा मार्फत दुइटै मालिकको सङ्गठनको हामीले मेल आइडीमा हामीले एउटा चिठी डिस्प्याच गरेको छौँ अनि थापाद्वारा हस्ताक्षरित, अनि उहाँहरूलाई एउटा अल्टिमेटम दिएको छौँ। त्यो चाहिँ के भन्दाखेरि भोलि बेलुकी 10 तारिक बेलुकी 6 बजीसम्म, हिजो हामीले भनेको थियौँ 48 घन्टाको अल्टिमेटम दिएको थियौँ, त्यो भोलि 10 तारिक बेलुकी 6 बजी सकिँदैछ र भोलि बेलुकी 6 बजीसम्म उहाँले 20% बोनसको घोषणा गर्नुपर्नेछ, नत्र हामी गणतान्त्रिक पद्धतिमा व्यापक आन्दोलनमा सडकमा ओर्लिनेछौँ। किनभने पार्टी केन्द्रीय समितिको अध्यक्षको दिन ब दिन जुन किसिम उहाँको स्वास्थ्यमा तपाईँहरूले डक्टरको रिपोर्ट मार्फत तपाईँहरूले देखिसक्नु भएको छ, उहाँको बिपी एकदमै लो भइरहेको छ अनि उहाँको अहिले युरिन पनि स्टप भएको छ। आज उहाँले जुन किसिमको एउटा पेटमा बर्निङ सेन्सेसनको उहाँले लेखेर बोल्नु नसकेर उहाँले लेखेर डक्टरलाई बताउनु भयो र त्यसले गर्दाखेरि हामी एकदमै यसलाई स्थितिलाई एकदमै हामीले यो एकदमै सेन्सिटिभ हुँदै गइरहेको छ र हामी मालिक पक्षलाई आह्वान गर्न चाहन्छौँ। हामीले यो अल्टिमेटम दिएको छौँ, तपाईँहरूलाई चिठी पठाएको छौँ। यस चिठी बमोजिम तपाईँहरूले भोलि बेलुकी 10 बजीसम्ममा बोनसको 20% बोनस घोषणा गरेर चिया बगानको मजदुरलाई न्याय दिएको हुनुपर्छ, नत्र भने जुन किसिमको स्थिति यहाँनिर एउटा जनआन्दोलन भएर परिणत भएर जुन यदि कुनै किसिमको स्थिति यहाँ बिग्रेर गयो भने सम्पूर्ण रूपमा जिम्मेदारी चाहिँ मालिक पक्षले लिनुपर्छ भन्ने यहाँ हामी अपिल गर्न चाहन्छौँ अनि यो सम्पूर्ण जनसाधारणलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ।
पेशेंट का कंडीशन अभी तक अच्छा नहीं है, मतलब पेशेंट डिहाइड्रेटेड है। अभी तक कंप्लेन कर रहा है कि लोअर एब्डोमेन में पेन हो रहा है, और एक कंप्लेन कर रहा है कि उसका एक मिनट और स्टोमक में बर्निंग सेंसेशन हो रहा है रात में, यही चीफ कंप्लेन। मैं तो एडवाइस दिया एडमिशन होने के लिए and treatment is accordingly for that. Pressure अभी कितना है? 90/60 और हार्ट रेट है 90। पेशेंट डिहाइड्रेटेड है और यूरिन पास नहीं हो रहा है और CBG है 82, मतलब ब्लड ग्लूकोज है 82। यही।
यो बोनस हाम्रो मजदुरहरूले भिक्षा मागेको होइन, श्रम दिएको न्याय मागेको हो। अनि नाफाको आधारमा र जुन महँगाई छ त्यसको आधारमा चाहिँ न्यायोचित 20% बोनस दिनुपर्छ भन्ने कुरा हो। तर हाम्रो म्याक्सिमम बहुसङ्ख्यक हाम्रो गोर्खा जाति टी गार्डनमा भएको हिसाबले आज उनीहरूमाथि आर्थिक सङ्कट उत्पन्न गरेर हाम्रो जातिमाथि राजनैतिक सांस्कृतिक अतिक्रमण र हस्तक्षेप भइरहेको छ। यसकारण यो भित्र निकै ठुलो राजनीतिक षड्यन्त्र पनि छ भन्ने कुरा गोर्खा जनमुक्ति मोर्चाले यसलाई विश्लेषण गरेको छ। अनि श्रमिकहरूको हक हितको रक्षाको निम्ति नै आज हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू उहाँले आफ्नो समर्पित भाव लिएर अनसनमा बस्नुभएको छ। आज झन्डै 6 तारिकदेखि सुरु भएको 4 दिन भयो, उहाँको शारीरिक अवनति भइरहेको छ। यो त्यति खेलाइची विषय होइन। कुनै पनि स्थितिमा हाम्रो अध्यक्षको अवनति भएर कुनै पनि स्थिति यदि उत्पन्न भयो भने यो सम्पूर्ण यसको दायी मालिक पक्ष हुनुपर्छ। गोर्खा जनमुक्ति मोर्चा उहाँको समर्पित भाव सँगसँगै दार्जिलिङको बहुसङ्ख्यक गरिब चिया कमान श्रमिकहरूको पक्षमा उभिएको छ। अनि यसलाई म पार्टीको पक्षबाट यति पनि भन्न चाहन्छु, यो पनि भन्न चाहन्छु कि कसैले पनि यसलाई खेलाइची रूपमा लिनु हुँदैन र जम्मै स्तरका दार्जिलिङको जनताले यसलाई गम्भीर रूपमा लिएर जुन प्रकारले आज चिया कमानको पक्षमा इतिहासहरू लेखिएका छन्, वरिष्ठ साहित्यकार जसमिन प्यासीले कविता लेखेका छन्। वरिष्ठ साहित्यकार जो बितेर जानुभयो असित राईले नयाँ क्षितिजको खोज भनेर चिया कमानको श्रमिकको इतिहास लेखेका छन्। नन्ना हाङखिमज्यूले चिया कमानको बारेमा खण्डकाव्य लेखेका छन्। यसले ठुलो सन्देशहरू दिएको छ कि चिया कमानको श्रमिकहरू कतिसम्म शोषित र वञ्चित छन्। यसको निम्ति आज हामी गोर्खा जनमुक्ति मोर्चा समर्पित छौँ। अनि हाम्रो उच्च स्तरको हाम्रो अध्यक्ष, हाम्रो पार्टीको नेता आज त्यसै भावलाई लिएर आफ्नो अनसनमा बसेका छन्। यो खेलाइची कुरा छैन र जम्मै स्तरको हाम्रो नागरिकहरूले, व्यापारी, साहित्यिक, कलाकार, दार्जिलिङको जम्मै जनताले यसलाई गम्भीर रूपमा सोचेर समर्थन गर्नुपर्ने सवाल छ। यहाँ कतिजनाहरूले यसलाई यो त नाटक हो भन्ने कुरा गर्दैछन्। यो नाटक होइन, यो हामी जम्मै लागि परेका छौँ कि अब दार्जिलिङको श्रमिक जनतालाई हामीले उद्धार गर्नुपर्ने समय आएको छ। यसमा हामी एकदम गम्भीर रूपमा अघि बढेका छौँ। एकदमै के अरे आज महँगाइ कति छ? आज चिया कमानको जनताले एक दिनको रोजी 176 रुपियाँ पाउँदैछन् र 1 किलो तेलको दाम कति छ? जनताको स्थिति कस्तो छ, आर्थिक स्थिति? त्यो त हामी चिया कमानमा बस्ने जनतालाई त्यो कुरा थाहा छ। त्यो कुरा हामीले मर्म बुझेको छौँ गरिब जनताको। यसकारण नै आज यो जम्मै कुरालाई विश्लेषण गरेर सर्वप्रथम आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा चिया कमानको जनतालाई पनि हामीले उत्थान गर्नुपर्छ भन्ने कुरा आज त्यसमा गोर्खा जनमुक्ति मोर्चा समर्पित रूपमा अघि बढेका छौँ। यो हामीले नाटक गरेको होइन, कतिजनाले नाटक सम्झिरहेका छन्, यो एकदमै नाटक गरेको छैन। हामी समर्पित भावमा हाम्रो पार्टी यसमा लागि परेको छ। अनि हामी सबै जुन युनियनहरू आज हामीलाई उहाँहरूले पनि एउटा टेक लिनुभएको छ, त्यसमा पनि हामी समर्थन जनाएको छौँ। उहाँले जुन प्रकारले पारदर्शी प्रकारले सामूहिक रूपमा एउटा नेतृत्व गर्ने सोच बनाउनु भएको छ, हामी त्यसमा समर्थन गरिरहेका छौँ गोर्खा जनमुक्ति मोर्चा। र भोलिको दिनमा यदि यसलाई खेलाइची सम्झेर मालिकवर्गले खेलाइची सम्झेर यदि कुनै पनि स्थिति उत्पन्न भयो भने यसको जिम्मेवार ती मालिकहरू हुनुपर्छ। अनि यो पनि म भन्न चाहन्छु, कुनै पनि शासक दलले उनीहरूले पनि यो खेलाइची रूपमा यसलाई लिनु हुँदैन। केन्द्रीय सरकारको ले पनि यो टी इन्डस्ट्रीले हेर्ने गर्छ। आज हाम्रो संसद छ, संसदले यहाँको असुविधाहरूलाई, यथार्थ स्थितिहरूलाई बुझेर नै आफ्नो वक्तव्य, आफ्नो स्ट्यान्ड क्लियर गर्नुपर्छ। राजनीतिक के अरे दाउपेचको रूपमा श्रमिकहरूको समस्यासँग खेल्नु हुँदैन। यो पनि म चुनौती गर्न चाहन्छु संसद राजु विष्टज्यूलाई पनि, किनभने जुन प्रकारको असुविधा आज जनतामाथि भइरहेको छ यो सबभन्दा ठुलो कुरो छ। अरे श्रम बेचेर मालिकहरूलाई जुन प्रकारले नाफा दिने हाम्रो श्रमिकहरू 100 वर्ष, 180 वर्षदेखि शोषित छन्, उत्पीडित छन् चिया कमानमा। यो कुरा उहाँले यो गम्भीर रूपले सोच्नुपर्ने कुरा हो। र हाम्रो एउटा सांस्कृतिक पर्व दसैँ, विजय दशमी, यो समयमा यो जुन बोनसको सवाल आउँछ, यति बेला कमसेकम मालिकहरूले ती श्रमिकहरूलाई जसले श्रम बेच्यो, श्रम दियो मालिकहरूलाई कमसेकम कन्फिडेन्समा ल्याउँ, विश्वासमा ल्याउँ भनेर यो बोनस त कुनै प्रकारको ट्रिपार्टाइट बाइपार्टाइट मिटिङ नभइकन खुसी साथ दिनुपर्ने कुरा हो। तर आज यसको निम्ति मिटिङ भइरहनु पर्ने, दुई पक्ष त्रिपक्ष सरकारी रूपमा मिटिङ भइरहनु पर्ने यो परम्परा बसेको छ। यो दुःखलाग्दो विषय छ। मालिकहरू जुन जसले हेलचेक्राइ, जसले शोषण प्रकारको, शोषित प्रकारको मनोवृत्ति लिएर यहाँ के अरे ढिटपना देखाइरहेको छ, यी मालिकहरू हुनुपर्छ भन्ने हामी एकदमै यो च्यानलद्वारा भन्न चाहन्छौँ। सँगसँगै आज हाम्रो पार्टीको महासचिव श्रीमान अनित थापाज्यूले जुन प्रकारको चिठी डिटिए र आइटिएलाई दिएको छ, यो अल्टिमेटम हो। हाम्रो एकदमै सिस्टमेटिक प्रकारले हामीले दिएको छौँ, हाम्रो अध्यक्षले दिनुभएको छ। यदि अबको 72 घन्टा, हिजोदेखिको 72 घन्टाभित्रमा, 48 घन्टाभित्रमा भोलि 6 बजीसम्ममा कुनै प्रकारको यदि सन्तोषजनक
48 घन्टा भोलि 6 बजीसम्म डिक्लेयर
निर्णय वा डिक्लेरेसन यदि भएन भने, जो कुनै पनि स्थिति यहाँ जन्मियो भने यसको सम्पूर्ण दायी ती मालिकहरू हुनुपर्छ। र हामी उहाँहरूलाई भन्न चाहन्छौँ, उहाँले यसलाई रिथिङ्क गरौँ र साँच्चै नै चिया कमानको निम्ति मालिक हुँ भनेर यदि सोचेर काम गर्नु चाहनुहुन्छ, दार्जिलिङको निम्ति श्रमिकको निम्ति हामीले केही गर्नुपर्छ भन्ने कुरा सोच्नुहुन्छ भने यो अडिटपना, यो एकदमै ढिटपना बन्द गरेर यो हाम्रो अल्टिमेटमलाई सम्मान दिएर अध्यक्ष यो महासचिवज्यूको के अरे अल्टिमेटमलाई सम्मान दिएर केही घन्टाभित्रमा नै उहाँले यो सुझाउनु पर्ने हामी अनुरोध गर्छौँ, अपिल गर्छौँ, यसलाई सम्मान गर्नुपर्छ भनेर हामी यो च्यानलमा भन्न चाहन्छौँ। धन्यवाद।